तिमी अहिले सङ्घर्ष गर्दैछौ, जीवनले निराश बनाएको छ। के तिमीलाई लागिरहेको छ अब त सकियो जस्तो? यदि हो भने सुन, कठिन समय त आइहाल्छ, तर त्यसले हाम्रो अन्त्य होइन, हाम्रो नयाँ सुरुवात लेख्न सक्छ। तिमीले जीवनलाई कहिल्यै सोचेको छौ? जीवन समुद्र जस्तै हो, कहिले शान्त लहर, कहिले तुफान, तर ती लहरहरूले तिमीलाई डुबाउन होइन, तिमीलाई बलियो बनाउने अवसर दिन्छ। तिमी आज कमजोर महसुस गरिरहेका छौ भने त्यो कमजोरी तिम्रो शक्ति बन्न सक्छ, यदि तिमी उठ्न चाहन्छौ भने। हेर, संसारका सबै मानिसहरूले कठिनाई झेलेका छन्। अपाङ्ग भएर पनि हिम्मत नहार्ने हेलन केलर, कागजमा फेल भएर पनि विश्वकै सबैभन्दा धनी बने एलोन मस्क, पैसा नहुनाले स्कुल छाडेका हाम्रै भीमसेन थापा। यी सबैको एउटै कुरा के हो थाहा छ? यिनीहरूले हार नमान्ने बानी बनाएका थिए। तिमीलाई अहिले लागिरहेको होला सबै कुरा अन्त्यतिर जाँदैछ, तर सुन, अन्त्य भन्ने कुरा कहिले अन्त्य हुँदैन जब तिमी उठ्न तयार छौ। तिमीले जति धेरै चोट सह्यौ त्यति नै तिमी बलियो भयौ। तिमीले आज आँसु बहायौ भने त्यो भोलि मुस्कानको बिउ बन्छ। कसैले तिमीलाई साथ नदिए पनि तिमी आफै तिम्रो साथ हौ। तिमी एक दिन आफैलाई भन्न पाउनेछौ, म त त्यो मान्छे हुँ जसले कठिन समयसँग लडेर जीवन जिते। जब जीवनले तिमीलाई रुवाउँछ, त्यो आँसु सम्हाल, त्यो आँसुलाई तिमीले प्रेरणाको इन्धन बनाऊ। जब कोही भन्छ तिमी सक्दैनौ, त्यो समय सबैभन्दा ठुलो अवसर हो आफैलाई प्रमाणित गर्ने। तिमी कमजोर छैनौ, तिमी थाकेका हौ मात्र। थाक्नु ठिक हो, तर थाकेर बसिरहनु ठिक होइन। जसले हिम्मत गुमाउँदैन उनै अन्त्यमा विजयी हुन्छ। तिमी अहिलेको दुःखलाई अन्तिम सत्य नमान, यो अस्थायी हो। जसरी रात बितेपछि बिहान अनिवार्य आउँछ, त्यसरी नै तिम्रो उज्यालो पनि एक दिन आउनेछ। तिमी आज हारेको छैनौ, तिमी सिर्जना हुँदैछौ। तिमीले किन सुरु गरेका थियौ? कसको सपना बोकेर अघि बढेका थियौ? तिमीलाई अहिले जुन डरले रोक्दैछ, त्यो डरभन्दा तिम्रो सपना ठुलो हुनुपर्छ। तिमी डरले होइन, सपना र साहसले बाँच्छौ। तिमीले आफैमा विश्वास गर्यौ भने पुरा ब्रह्माण्डले तिमीलाई साथ दिन थाल्छ। तिमी उठ, संसारलाई देखाऊ, म यो कठिनाइको बिचमा पनि मुस्कुराउन सक्छु। त्यही मुस्कानले तिमीलाई विजयी बनाउँछ। कठिन समय त आउँछ नै आउँछ, तर त्यसले तिमीलाई जिताउँछ कि हराउँछ त्यो तिम्रो निर्णय हो। अब तिमी उठ, लड, तिमी अगाडि बढ, किनकि तिमी सक्छौ। तिमी आज एक कथा लेख्दैछौ जुन कथा भोलिको दिनमा अरूलाई प्रेरणा दिनेछ। त्यसैले हार नमान। Going through tough time, go through it like a warrior, because you are stronger than your hardest day.